बेर्यो यो प्रेमको डोरो, यो प्रेमको डोरो, बस्यो माया हो नि सानो यो मन भयो एकोरो।
फुल बसे झैँ रसैमा, बसे झैँ रसैमा, मेरो मन नि हो नि सानो बसेछ कसैमा।
दिदीको आवाज एकदम राम्रो गाउनु भएको छ। दिदीले हरेक गीतलाई न्याय गर्नुहुन्छ र मैले पनि कोसिस गरेँ। मेरो चाहिँ पहिलो गीत हो यो, त्यस कारणले पनि खुसी कैयौँ कतिपय कुराहरू मनैदेखि गरेका कुराहरू राम्रो हुन्छन्।
घात गर्यौ यति तारोइ छैन, यति तारोइ छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाको होइन र।
मेरो मम्मीले घर छोडेर जाँदाखेरि पनि बाबु के अरे तेरो प्रगति गराइदिन छ, तेरो भविष्य उज्जवल बनाइदिन छ, गीत निकालिदिन छ भन्नुहुन्थ्यो कि मम्मीले। अनि त्यो कुरा चाहिँ एकदम धेरै सम्झेँ मैले। आज मम्मीलाई फोन गरिरहेको थिएँ मैले, अघि गीत रेकर्ड गर्न जाँदैछु भने मम्मी रुनु भएको थियो। त्यही हो, हरेक सन्तानको खुसीमा आमा बुवाको खुसी त भइहाल्छ। एकदम राम्रो दिदीले राम्रो गाउनुभएको थियो। अनि हामीले त्यस्तो धेरै समय पनि लगाएनौँ, एकदम छिटो मनैदेखि गरेका कामहरू राम्रो हुन्छन् भन्ने आशा छ मलाई पनि, र हामीले राम्रै गर्ने कोसिस गरिरहेछौँ। अब दर्शक श्रोताहरूकै हातमा छ त्यो त। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। घरबाट आमाले 500 रुपियाँ दिएर पठाएको म आज यो स्टुडियोमा गीत गाउँदैछु, मेरो एल्बम रेकर्ड हुँदैछ, भइसक्यो भनेर त्यो कुरामा चाहिँ एकदम धेरै क्या आज सायद यति धेरै म पनि खुसी छु र मेरो मम्मी पनि झन् धेरै खुसी हुनुहुन्छ। आज हाम्रो गीत रेकर्ड भएको छ भन तिमलाई के कस्तो लागेको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
सोच्या थिइनँ यस्तो दिन आउला झैँ स्टुडियो I हामीले गीत गाउला झैँ धौलागिरीमा।
हेप्नी चेप्नीहरूलाई भन्नु छ भाइरल होइन, लोकप्रिय भन्नु छ धौलागिरीमा।
थेमा ताता छ आफ्नै साथमा छ, बाँकी कुरा दर्शक यादमा छ धौलागिरीमा।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
कसले बेर्यो यो प्रेमको डोरो, यो प्रेमको डोरो, बस्यो माया हो नि सानो यो मन भयो एकोरो।
पराई मान्छे आफ्नै बनेको, तिमीलाई चोट लाउँदा सानो यो मन मेरो दुखेको, यही त होला माया भनेको।
धेरै मिस गरिरहेको थिएँ मैले हजुरआमालाई, रुनुभएको थियो, आँखाभरि आँसु देखिरहेको थिएँ होइन। अनि म
नमस्कार, धेरै धन्यवाद छ।
हजुरलाई स्वागत छ।
नमस्ते, धेरै धन्यवाद।
आज विशेष गरी निशान्तजीसँग पहिलोपटक गीत रेकर्ड गर्नुभएको छ स्टुडियोमा आएर, कतिको खुसी हुनुहुन्छ आज?
एकदम खुसी छ।
खुसी हुनुहुन्छ है?
हजुर।
सोच्नु भएको थियो यस्तो होला भनेर?
सोचेको थिइनँ।
सोच्नु भएको थियो?
हजुर।
नसोचेको भयो है।
नसोचेकै भयो। हजुर, भाइसँगको पहिलो सहकार्य, भाइसँगको पहिलो सहकार्य।
निशान्त सर, हजुर पहिलो सहकार्य र सधैँभरि यस्तै गरी फलिफाप भइरहोस् होइन।
हजुर।
निशान्त सर, कस्तो गाउनुभयो, कसरी गाउनुभयो तपाईँ आफै भनिदिनु नि, किनभने योभन्दा अगाडि पनि धेरै स्टुडियोहरूमा गीत गाइसकेको मान्छे पनि भनेर भन्नुपर्छ र चाहिँ धेरै ठाउँ पनि गइसक्नु भएको मान्छे होइन
हजुर, मलाई यस्तो दिदीको आवाज एकदम राम्रो गाउनुभएको छ, दिदीले हरेक गीतलाई न्याय गर्नुहुन्छ र मैले पनि कोसिस गरेँ। मेरो चाहिँ पहिलो गीत हो यो, त्यस कारणले पनि खुसी कैयौँ कतिपय कुराहरू मनैदेखि गरेका कुराहरू राम्रो हुन्छन्। मैले पनि एकदम आफूले सकेको राम्रो दिने कोसिस गरिरहेको छु।
है। उहाँले चाहिँ राम्रो गाउनुभयो नि त
हजुर, एकदम दिदीको त कुरै नगर मेरो अगाडि।
है
भाइले पनि राम्रै भाइले पनि राम्रो गा, मैले भन्दा झन् राम्रो गा।
है। आज त अलि हाँसी हाँसी बोल्नु भएको छ, हुन त हाँस्नु योभन्दा अगाडि पनि हाँस्नु भएको थियो, आज चाहिँ अलि मुहारमा चाहिँ यसो नर्भस नर्भस पनि देखिन्छ, खुसी खुसी पनि देखिन्छ, किन
होइन, दुई तिनवटा इन्टरभ्यू दिइसकेको भएर होला नि, त्यति डर लागिरहेको छैन।
लागिराखेन है? अब चाहिँ डराउनुहुन्न,
अब डराउँदिनँ।
लजाउनुहुन्छ किन त अब पहिला पहिला जस्तै
खै त लजाएको छु कि नै त हजुरलाई थाहा होला नि त।
है? सर सुरुमा चाहिँ सुषमाजीको मुखबाटै सुनौँ जुन गीत रेकर्ड गर्नुभयो, एक लाइन मात्रै, किनभने दुई लाइन सुनियो भने त अहिले चोरीको जमाना छ, चोरहरू बिगबिगी छन् नेपालमा होइन, त्यतातिर पनि हामीहरूले ख्याल गर्नुपर्छ। सुषमाजीकै मुखबाट एउटा गीत सुनौँ है आज जुन रेकर्ड भएकोमा,
रेकर्ड भएको गीत अहिले सुनाउने?
पहिला एकल गाम अरू नै गीत, पछि सुनाउँला नि हामीले गाएको गीत।
त्यो चाहिँ अहिले नसुनाउनु सर,
नै, अहिले पछि नै सुनाउँला, बजारमा आइसकेपछि।
बजारमा आइसक्यो सुनाउनु डर डर लाग्छ होइन त
हजुर, होइन, डर भन्दा पनि अहिले गीत सुन्नुभयो भने दर्शक श्रोताहरूलाई यस्तै त रहेछ भन्ने भइहाल्छ नि।
नमिठो लाग्छ
पछि एक्कासी सुन्दाखेरि प्रतीक्षामा उहाँहरूलाई हामीले केही समय प्रतीक्षा गराउन चाहन्छौँ।
है।
हजुर,
यहाँ रेकर्डिङ गर्दा गर्दा सुषमाजी के भन्नुभयो यहाँका रेकर्डिस्टहरूले, आहा कति राम्रो स्वर यो जुन यो स्वरले देशै खान्छ भन्ने खालको कुरा गर्नुभयो कि नै?
त्यस्तो त होइन, राम्रो गाउनुभयो भन्नुभएको थियो।
राम्रो गाउनुभयो भन्नुभएको थियो। तपाईँले के भन्नुभएको थियो रेकर्डिस्टले चाहिँ उहाँले गाउँदै गर्दाखेरि उहाँको स्वरलाई
एकदम राम्रो, दिदीले राम्रो गाउनुभएको थियो। अनि हामीले त्यस्तो धेरै समय पनि लगाएनौँ, एकदम छिटो मनैदेखि गरेका कामहरू राम्रो हुन्छन् भन्ने आशा छ मलाई पनि, र हामीले राम्रै गर्ने कोसिस गरिरहेछौँ। अब दर्शक श्रोताहरूकै हातमा छ त्यो त।
है
हजुर, एकदम म चाहिँ एकदम धेरै खुसी छु, किनभने मेरो एउटा सपना पनि हो र गीत सङ्गीतमा लागेर दोहोरी कम्पिटिसन गाएर, लाइभ दोहोरीहरू गाएर हिँडेको पनि लगभग 4 वर्ष जति भयो नि त मेरो पनि। उमेरले सानो भए पनि थोरै भए पनि साङ्गीतिक क्षेत्रमा केही सङ्घर्ष गरेँ होला मैले पनि, अग्रजहरू जति नगरे पनि। तर आज आएर यसरी गीत गाउन पाउँदाखेरि एकदम धेरै खुसी छु म। मैले त्यो गीत जब म दिदीले यो गीत गाउने भनेर पठाउनु भयो, त्यसपछि मैले त्यो गीत सुनेँ पनि, अनि मलाई विश्वासै लागिरहेको थिएन, साँच्चीकै मैले नै गाउँछु होला त यो गीत भन्ने लागिरहेको थियो। अनि मैले सुनेँ, एकदम धेरै ध्यान दिएर सुनेँ र त्यो गीतलाई सकेसम्म राम्रै गर्छु भन्ने कोसिस गरेर मैले राम्रै तरिकाले मैले पनि आवाज दिएको छु। अब हेरौँ कस्तो हुन्छ।
दर्शकहरूको प्रतिक्रिया होइन। अब त सुषमाजीलाई जुन एउटा गीत त रेकर्डिङ गर्नुभयो, अब इन्द्रेणी जानुभएको छैन अहिलेसम्म, गीत त रेकर्डिङ भयो, इन्द्रेणी पनि छिटै जानु पायो हुन्थ्यो जस्तो मनमा लाग्छ कि लाग्दैन?
हजुर, त्यो त लागिहाल्छ नि।
के सोच्नु भएको छ त्यो बारेमा?
अब के गाउन पाउँछु भन्ने ढुक्क छ।
ढुक्क छ, ढुक्क छ,
हजुर, किनकि भाइ छ, हजुरहरू हुनुहुन्छ, त्यही भएर म ढुक्कै छु।
ढुक्कै छ है।
हजुर।
जुन कुनै कुनै बेला चाहिँ यिनीहरूले चाहिँ त्यत्तिकै भनेका हुन् कि जस्तो पनि लाग्छ कि लाग्दैन त, जस्तै गीत रेकर्डिङ त भयो
नै त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन मलाई। होइन, म एकदम जान पाउँछु, दाइहरूले अब दर्शकहरूले पनि त माया गरिदिनु
भनिराख्नु भएको छ,
धेरै धेरैजनाको त्यो कमेन्टहरू छ क्या, इन्द्रेणी लान पर्यो भनेर मैले कमेन्टहरू हेरिरहेको हुन्छु।
भएको छ कमेन्टहरू।
धेरैजनाले चाहिँ माया गर्नुभएको छ।
प्रोग्राम नभएको कारणले गर्दाखेरि मात्र थोरै रोकिनु परेको होइन त।
हो, अहिले चाहिँ अब त्यही कारणले हो, नत्र आजसम्म गइसक्नुहुन्थ्यो। अब केही समयमै हामी जाने तयारीमा छौँ।
हजुर।
ल छिट्टै जानुहुनेछ, इन्द्रेणीमा प्रोग्राम हुनसाथ तपाईँलाई बोलाउनु हुनेछ, किनभने तपाईँको यति मिठो स्वरलाई पक्कै पनि हामीहरू सँगसँगै कसैले पनि मर्न दिनु हुँदैन। यो आवाज आगामी दिनमा पनि गुन्जिरहनेछ। त्यही आवाज एकचोटि तपाईँको मुखबाट कुनै एउटा गीत सुनौँ है।
हो घात गर्यौ यति तारोइ छैन, यति तारोइ छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र, सँगै जिउने सँग बाचा कसम खाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र। धन्यवाद।
वाह।
मेरो त आँखाबाट तरक्कै आँसु चुन्छन् कि जस्तो के स्वर है, त्यो स्वर सुन्दै गर्दाखेरि। आज चाहिँ सबैभन्दा बढी गीत रेकर्डिङ त भयो, कसलाई चाहिँ सम्झिनु भयो सबैभन्दा बढी गीत रेकर्डिङ हुँदै गर्दाखेरि मनमा चाहिँ को चाहिँ तपाईँको आँखामा झलझली आउनुभयो?
मेरो आँखामा बाबा मम्मी अनि हजुरआमा धेरै मिस गरेको मैले।
के सोच्नु भएको थियो त्यतिखेर चाहिँ
अब यसरी गीत गाउँदा मेरो बाबा मम्मी अनि हजुरआमा सँगै भइदिए हुन्थ्यो, मैले गाएको यसरी हेर्न पाए हुन्थ्यो उहाँहरूले भन्नुभएको थियो।
भइदिएको भए हुन्थ्यो है?
हजुर।
के भन्नुहुन्छ त अब गीत रेकर्डिङ भइसकेपछि फोन गरेर के भन्नुहुन्छ त बाबा मम्मीलाई?
मम्मी गीत रेकर्ड भयो भन्छ।
अनि के भन्नुहुन्छ होला उहाँहरूको प्रतिक्रिया कस्तो आउला?
उहाँहरूले कस्तो गर्यो, अब कहिले आउँछ बजारमा भन्नुहुन्छ होला नि। हजुर।
ल ठिक छ, तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। आउने दिनमा यस्तै गरी धेरै स्टुडियोमा व्यस्त भइराख्नु परोस् होइन। र चाहिँ जुन बिहान भन्नुभयो कि भन्नु भएन म गीत रेकर्डिङ गर्दैछु है आज भनेर भन्नुभएको थियो कि छैन फोनमा?
भनेको थिएँ।
के भन्नुभएको थियो?
मम्मीले ल ल राम्रो गर भन्दै हुनुहुन्थ्यो।
राम्रो गरेर भन्दै हुनुहुन्थ्यो है।
हजुर।
निशान सर, कुनै बेला तपाईँको पनि त यो खुसी यस्तै होइन, तपाईँलाई पनि त जुन पहिलोपटक गीत रेकर्डिङ हुँदै गर्दाखेरि, पहिलो सहकार्य कसैसँग हुँदै गर्दाखेरि, अनि जुन इन्द्रेणीमा पहिलोपटक पहिलो जुन पाइलो चाल्दै गर्दाखेरि, जुन मिडियाको क्यामेरा अगाडि चाहिँ फेस गर्दै गर्दाखेरि ती खुसीहरूले थोरै सेयर गरिदिनुहोस् त आज, जुन उहाँलाई चाहिँ पनि अनुभव होस्।
यस्तो हो, खुसी त हरेक कुराहरूमा खुसी नै भइन्छ। कलाकार एउटा यस्तो कलाकारमा यस्तो गुण हुन्छ जो भित्र अर्कै हुन्छ र बाहिर अर्कै हुन्छ। किनभने भित्र जति पीडा भए पनि बाहिर हाँसेर हिँड्न पर्ने त्यो खालको स्वभाव हुन्छ। त्यस कारणले पनि खुसी त देख्दाखेरि खुसी नै हुन्छ, तर मनमा कुनै कुनै खुसीहरूले आँसु पनि आउँछ। मैले चाहिँ स्टुडियोमा यो मेरो पहिलो अनुभव हो र मैले यो रेकर्डिङ गीत चाहिँ मेरो पहिलो हो र लाइभ दोहोरीहरू चाहिँ मैले धेरै गाएँ, इन्द्रेणीदेखि लिएर धेरै कार्यक्रमहरूमा गीत गाएँ र दोहोरी कम्पिटिसनहरू पनि कैयौँ ठाउँमा दोहोरी कम्पिटिसन गाउन गएँ, कैयौँ ठाउँमा सफल भएँ होला, कैयौँ ठाउँमा असफल पनि भएँ होला। त्यस कारणले यो खुसी भन्ने कुरा चाहिँ एकदम धेरै अमूल्य हुन्छ क्या, हरेक कुराहरूमा खुसी पाइँदैन। त्यस कारणले पनि साना साना खुसी कुराहरूले नै खुसी दिलाउने हो नि त। र आज पनि म मेरो खुसीको दिनमध्ये आजको दिन पनि एक हो, किनभने म धेरै खुसी छु। मेरो सपना हो नि त, कलाकारिता क्षेत्रमा लागिसकेपछि एउटा गीत रेकर्ड हुनपर्छ भन्ने जो कोहीको पनि मान्यता हुन्छ र जो कोहीले पनि अपेक्षा गर्नुहुन्छ। मसँगै पढेका साथीहरू, मेरै गाउँघरका छरछिमेक, मेरो आफन्त, इष्टमित्र सबैले भन्नुहुन्थ्यो कि सधैँ अरूको गीतमा मात्रै दोहोरी आउँछ, तेरो आफ्नै एल्बम कहिले सुन्न पाउँछौँ हामीले भन्नुहुन्थ्यो। अनि कहिले म काठमाडौँबाट घर जाँदाखेरि, दाङ जाँदाखेरि गाडीको दाईहरूले अनि उहाँहरूले चाहिँ तिम्रो गीत छैन, गीत छ भने बजाउ न गाडीमा भनेर भन्नुहुन्थ्यो कि त्यो भन्दाखेरि कस्तो मुटु चस्स हुन्थ्यो नि त आफूलाई। किनभने कलाकारिता क्षेत्रमा एउटा आर्थिक कुराले पनि साथ दिनपर्छ र हामीसँग त त्यो छैन नि त। अनि एकदम धेरै दुःख लाग्थ्यो, आज त्यो पुरा भएको छ, एकदम धेरै खुसी छु म।
पुरा भयो।
र हजुरले सोधिहाल्नुभयो बुवा आमा, सायद हरेक सन्तानको खुसीमा बुवा आमा खुसी नहुने त कुरा नै हुँदैन। मेरो मम्मीले पनि हजुरले सोधिहाल्नुभयो, मेरो मम्मीले घर छोडेर जाँदाखेरि पनि बाबु के अरे तेरो प्रगति गराइदिन छ, तेरो भविष्य उज्जवल बनाइदिन छ, गीत निकालिदिन छ भन्नुहुन्थ्यो कि मम्मीले। अनि त्यो कुरा चाहिँ एकदम धेरै सम्झेँ मैले आज। मम्मीलाई फोन गरिरहेको थिएँ मैले अघि गीत रेकर्ड गर्न जाँदैछु भने मम्मी रुनु भएको थियो। त्यही हो, हरेक सन्तानको खुसीमा आमा बुवाको खुसी त भइहाल्छ। हरेक सन्तानले राम्रो गरोस्, सन्तानको राम्रो प्रगति चाहने आमा बुबा बाहेक अरू हरेकका आमा बुबाले त्यो चाहनु नै हुन्छ क्या, सन्तानले राम्रो गरोस् भन्ने चाहिँ। एकदम धेरै खुसी छ।
किन भावुक हुनुभयो त नि?
होइन, आमा बुबाको कुरा आएपछि चाहिँ म एकदम भावुक हुन्छु, किनभने हामीलाई यहाँसम्म ल्याउने, यो स्थानमा पुर्याउने त सबभन्दा धेरै महत्त्वपूर्ण भूमिका त बुबा आमाले नै खेल्नुहुन्छ नि त। त्यस कारणले पनि बुबा आमा खै के मलाई त एकदम के आमा बुबाको कुरा आयो भने चाहिँ म एकदम धेरै छिटै भावुक हुन्छु हरेक कुराबाट।
थामिने गाह्रो हुन्छ, थाम्ने गाह्रो हुन्छ है।
हजुर, एकदम एकदम धेरै खुसी छु म आज चाहिँ।
सायद खुसीको पनि यो भावुकता होला होइन त?
हो, कति कुराहरू यस्तो हुन्छन्, कति कुराहरू हाँसोमा पनि आँसु हुन्छन्, कति कुराहरू आँसुमा पनि हाँसो हुन्छ नि त। त्यो कुराहरूलाई चाहिँ मान्छेले चिन्न सक्नुपर्छ। हजुर।
ठिक छ, तपाईँले पनि जुन बोल्न लजाएर होला, नत्र पनि सम्झना चाहिँ धेरै आएको होला आज बुवा आमाको। बुवा आमा पनि निकै खुसी हुनुहुन्छ होला होइन त?
हजुर
थोरै केही भनिदिनुहोस् न
त्यही हो, मैले नि भाइले भनेकै हो।
है।
म खासै धेरै बोल्नै जान्दिनँ
लाज लाग्छ।
होइन, त्यही हो भाइले भनेको।
निशान्त सर एउटा गीत गाइदिनुहोस् हजुरले, कुनै एउटा गीत एउटा।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
गाह्रो हुन्छ यो गीत गाउँदै गर्दा,
एकदम यो गीत चाहिँ मैले भनिहालेँ नि, म काठमाडौँ आउँदाखेरि मेरो पहिलो यात्रा थियो, अनि यही गीत गाडीमा बजिरहेको थियो र आमाले दिनुभएको त्यो 500 मेरो साथमा थियो, 500 रुपियाँ मसँग थियो र गाडीमा म गाडी चढेदेखि लगभग हाम्रो भालुबाङ क्रस नहुने बेलासम्म पनि मेरो आँखामा आँसु थियो कि त्यो दिन चाहिँ आज एकदम धेरै मिस भएको छ, किनभने घरबाट आमाले 500 रुपियाँ दिएर पठाएको म आज यो स्टुडियोमा गीत गाउँदैछु, मेरो एल्बम रेकर्ड हुँदैछ, भइसक्यो भनेर त्यो कुरामा चाहिँ एकदम धेरै क्या आज सायद यति धेरै म पनि खुसी छु र मेरो मम्मी पनि झन् धेरै खुसी हुनुहुन्छ, मेरो आमा पनि एकदम धेरै खुसी हुनुहुन्छ, किनभने आज मेरो मात्रै सपना नभएर मेरो आमाको पनि सपना पुरा हुँदैछ नि त।
यही गीत लगाइदिएको फेरि है। है। सुषमाजी, तपाईँ चाहिँ जब काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आउँदाखेरि चाहिँ पहिलोपटक घर छोड्दै गर्दाखेरिको र चाहिँ घर छोडेर आज यति अब जुन यहाँसम्म आउनुभएको छ, यतिसम्म प्रगति भएको छ, त्यो थोरै अनुभव बताइदिनुहोस् त हजुरको पनि।
त्यसकारण
जुन घर छोड्दै गर्दाखेरि, पहिलोपटक घर छोड्दै गर्दाखेरि कतिको मिस गर्नुभएको थियो जुन परिवारलाई,
त्यो त अब मिस भइहाल्छ नि त, सँगै साथमा बसेको होइन, छुटेर आउनु पर्दा धेरै मिस गरिरहेको थिएँ मैले हजुरआमालाई, रुनुभएको थियो, आँखाभरि आँसु देखिरहेको थिएँ होइन। अनि मम्मीलाई
के भन्नुभएको थियो हिँड्ने बेलामा हजुरआमाले?
राम्रो गर्नु, जता गए पनि आफ्नो नाम राख्नु भन्नुभएको थियो।
भन्नुभएको थियो है। अनि बुवा मम्मीले के भन्नुभएको थियो?
बुवा मम्मी अब बाबा त विदेशै हुनुहुन्छ के अरे, अब मम्मी पनि रुनुभएको थियो।
विदेश हुनुहुन्छ, मम्मीले के भन्नुभएको
अब मम्मीहरू अब झन् धेरै पिर गर्ने त हजुरआमा हुनुहुन्छ मेरो।
थियो?
अनि सानो सानो कुरामा पनि रुनुहुन्छ, अनि रोएपछि म झन् केही बोल्न सक्दिनँ कि, मेरोमा पनि आँखामा आँसु हुन्छ। अनि धेरै मिस गर्दै आइरहेको थिएँ, भाइ बहिनीहरू अङ्कल आन्टीहरू सबैलाई मिस गर्दै आइरहेको थिएँ। हजुर।
निकै दुःखका कुराकानी पनि भयो है आज चाहिँ, झन् खुसीका कुराकानी हुने बेलामा स्टुडियोमा होइन, र चाहिँ एउटा खुसीको कुरा पनि हो भनौँ न, एउटा चाहिँ जुन तपाईँहरू चाहिँ भावुकता हुनुभएको छ, यो भावुकताको पछाडि एउटा खुसियाली पनि छ होइन, छ।
एकदम खुसियाली पनि छ नि।
ठिक छ, अब चाहिँ धेरै दुःखका कुराहरू नगरौँ, छोटो छोटो दुई दुई टुक्का चाहिँ दोहोरी पनि गाइदिउँ न त, किनभने थोरै तपाईँहरूको मुहारलाई पनि खुसी गराउन चाहन्छु मैले।
ल हस्, हामी दोहोरी कुन भाका गाउँछौँ? हे आज हाम्रो गीत रेकर्ड भएको छ भन तिमलाई, के कस्तो लागेको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सोच्या थिइनँ यस्तो दिन आउला झैँ, स्टुडियो I हामीले गीत गाउला झैँ, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
खुसी भाछु पा छैन भन्ने बाद श्रोता दर्शकहरूलाई धन्यवाद। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हामीले माया पाइराखौँ जहिले नि, ओझेल पर्न नपरोस् कहिले नि। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हेप्नी चेप्नीहरूलाई भन्नु छ भाइरल होइन, लोकप्रिय भन्नु छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
क्षमा त छ आफ्नै साथमा छ, बाँकी कुरा दर्शककै हातमा छ। धौलागिरीमा
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
कति राम्रो है, भाइरल होइन सदाबहार बन्ने जस्तै तपाईँको शब्द जस्तै भएको देख्न पाइयोस् दुवैजनालाई। र चाहिँ उहाँलाई चाहिँ जुन दर्शकको हातमा छ भन्ने खालको कुरो गर्नुभयो, दर्शक श्रोताहरूको हातमा भइसकेपछि धेरैभन्दा धेरै माया गर्नुहुनेछ, मन पराउनुहुनेछ। आगामी दिनमा चाहिँ तपाईँका धेरै गीतहरू ती धेरै जुन प्रतीक्षामा बसेका दर्शकहरूसम्म चाहिँ पुग्दै जानेछ। हामीले चाहिँ आज यो भिडियो चाहिँ विशेष गरी सुषमाजीको गीत रेकर्ड भयो है भनेर दर्शकहरूलाई जानकारी दिनका लागि चाहिँ निर्माण गरेका थियौँ। सम्भवतः उहाँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो कि कस्तो गीत होला भनेर चाहिँ थोरै गीतको क्लिप पनि सुन्न चाहनुहुन्थ्यो, तर चाहिँ त्यो गीत चाहिँ चोरीको बिगबिगले गर्दाखेरि नै नसुनामा त सर।
होइन, त्यो दर्शक श्रोताहरूको
थियो मात्रै गाइदिनुहोस्।
कसले बेर्यो यो प्रेमको डोरो, यो प्रेमको डोरो, बस्यो माया हो नि सानो यो मन भयो एकोरो,
पराई मान्छे आफ्नै बनेको, तिमीलाई चोट लाउँदा सानो यो मन मेरो दुखेको, यही त होला माया भनेको। तिमीलाई चोट लाउँदा सानो यो मन मेरो दुखेको, यही त होला माया भनेको। यही गीत हो हाम्रो।
धेरैभन्दा धेरै सफलताको शुभकामना। तिमीलाई चोट लाग्दाखेरि मेरो पनि दुखेको भने जस्तै तपाईँहरूको चाहिँ एकअर्काको सहकार्य चाहिँ जुन उहाँलाई दुःख पर्दा निशान्तजीलाई दुःख पर्दा चाहिँ उहाँले चाहिँ सधैँभरि एकअर्कालाई जसरी चाहिँ चोट लागेको हुन्छ त्यो चोटमा चाहिँ सधैँभरि मलमपट्टि एकअर्कामा सधैँभरि भइरहनु होला। हाम्रो तर्फबाट यही नै शुभकामना दिन चाहन्छौँ। र चाहिँ अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, दुवैजनालाई आफ्नो आफ्नो थोरै थोरै कुरा राखिदिनुहोस् है।
एकदम धेरै धेरै धन्यवाद छ दर्शक श्रोताहरूकै मायाले आज हामी जहाँ छौँ उहाँहरूकै माया हो र एकदम धेरै आभारी छु। यहाँहरूको माया अझै धेरै पाइराखौँ। हाम्रो पहिलो गीत रेकर्ड भएको छ र आज स्टुडियोको अनुभव पनि मैले लिन पाएँ, त्यसको लागि हाम्रो भोजेन्द्र अधिकारी हाम्रो पोखरामा हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ, किनभने यो अवसर उहाँले नै जुराइदिनु भएको हो। र हाम्रो मालिका स्टुडियो हाम्रो घट्टेकुलो अनामनगर हाम्रो यो स्टुडियोबाट यो गीत रेकर्ड भयो र केही समयपछि अब लगतै त नभनौँ तर केही समयपछि बजारमा आउला, किनभने जे कुरामा पनि आर्थिक अलि अबलै हुनुपर्छ, त्यस कारणले अब आर्थिक पाटो राम्रो भएको भए हामी चाँडै पनि भिडियो गर्न सक्थ्यौँ होला, तर केही समय लाग्ला। तर यहाँहरूको लागि हामीले यो भिडियो पनि लिएर आउनेछौँ। गीत धेरै माया गरिदिनु होला यहाँहरूले बजारमा आयो भने। र हामी दिदीको अब गीत रेकर्ड पनि भइसक्यो र छिट्टै इन्द्रेणी पनि जानेछौँ। सबैजनाले इन्द्रेणी मार्फत पनि देख्न पाउनुहुनेछ र अझै धेरै माया गरिदिनु होला।
देख्न पाउनुहुनेछ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष यो स्थानमा दिदीलाई ल्याइ पुर्याउनु हजुरहरूको एउटा एकदम ठुलो भूमिका छ। एकदम धेरै आभारी छु हजुरहरूप्रति पनि। र यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई हजुरहरूले धेरै दर्शक सामु चिनाउनु भएको छ। यस्तै राम्रो काम गर्दै जानु होला होइन।
पक्कै पनि हाम्रो तर्फबाट त्यही नै हुनेछ।
हजुर।
धेरैभन्दा धेरै धन्यवाद दिन्छु। हजुरको केही छ अन्तिममा?
अब सबै कुरा भाइले बोल्यो, मैले धेरै बोल्नु पर्दैन।
त्यही नै,
मलाई अब धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, आशा छ अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। त्यही नै हो, धेरै माया गरिदिनु होला।
सधैँभरि म मायाको बोकी हुनेछु होइन त, भोकै बस्नुहुनेछ होइन?
हजुर हजुर हजुर,
ल ठिक छ, धेरैभन्दा धेरै धन्यवाद र धेरैभन्दा धेरै सफलताको शुभकामना दिन चाहन्छु। यो गीत सँगसँगै आगामी साङ्गीतिक जीवन पनि एकदमै अगाडि बढ्दै जाओस्। दुवैजनालाई धेरैभन्दा धेरै शुभकामना दिँदै आजको लागि चाहिँ छुट्यौँ है।
धन्यवाद।
धन्यवाद।